दर्शकवृन्द, मेडिकल व्यवसायी दुर्गा प्रसाईले ओली र प्रचण्डलाई मासीभात खुवाएको काम नलागेको बताएका छन्। व्यवसायी तथा राजवादी अभियन्ता दुर्गा प्रसाईले देशमा गणतन्त्र ल्याउनु अभिशाप भएको पनि टिप्पणी गरेका छन्। उनले गणतन्त्रका लागि आफू पनि लडेको तर यो व्यवस्थाले आफूलाई भिक्टिम बनाएको गुनासो समेत गरेका छन्। हिजो काठमाडौँमा नागरिक बचाउ अभियानको वार्षिक उत्सव मनाउन आयोजित कार्यक्रममा बोल्दै प्रसाईले राजतन्त्र फ्याँक्नु आफै आफ्नै टाउको काटेर फ्याँके जस्तो भएको पनि बताएका थिए। उनी भन्छन्, हिजो वीरे चोर देश छोड भनियो, ज्ञाने चोर देश छोड भनियो, गणतन्त्र ल्याइयो, तर जुन दिन राजा फ्याँक्यो त्यो शिर टाउकोबाट टोपी फुकाल्दै निकालेर फ्याँके जस्तो भयो। आज सबैभन्दा ठुलो कुरा हामीले आफ्नो शिर काटेर फ्याँक्यौँ। यो राज्यबाट सबैभन्दा भिक्टिम भएको व्यक्ति आफू नै भएको प्रसाईले बताएका थिए। 2068 सालमा आफूले सरकारबाट अनुमति पत्र लिएर मेडिकल कलेज स्थापना गरेको तर अहिलेसम्म सम्बन्ध नपाएको उनको गुनासो समेत रहेको छ। सम्बन्धकै लागि आफू विगतमा प्रचण्ड र केपी ओलीको पछि लागेको स्वीकारोक्ति समेत उनले व्यक्त गरेका छन्। ओली प्रचण्डलाई मासीभात खुवाएर पनि केही हात नपरेको र उल्टै राज्यबाट आफू भिक्टिम बनेको उनले बताएका थिए। त्यस्तै उनी भन्छन्, काङ्ग्रेसले देश सक्यो भनेर जनयुद्धमा लागे, प्रचण्डको पछि लाग्यो दुर्गा प्रसाई। गणतन्त्र आएपछि केही हुन्छ होला भनेर लागेको हो। 65 सालमा राजा निस्किए, 68 सालबाट मेडिकल कलेज बनाउन लागे, राज्यबाट एलओआई पाए। राज्यले तिमी मेडिकल कलेज बनाऊ भनेर अनुमति दिएपछि त्यो लाइसेन्स राखेर भयभरको जग्गा जमिन राखेर बैङ्कबाट लोन लिएर मैले मेडिकल कलेज बनाएँ, तर आजसम्म मैले विद्यार्थी पढाउन पाएको छैन। मभन्दा भिक्टिम कोही छैन यो राज्यबाट। केपी ओली र प्रचण्डलाई मिलायो भने एफिलिएसन पाइन्छ होला भनेर आशा भयो। त्यसपछि उनीहरूको घरमा धाउँदै यिनीहरूलाई तेल लगाउँदै मासी चामलको भात खुवाएर पकाएर खुवाएँ। दुई कम्युनिस्ट एक भए देश बन्छ भन्ने थियो। जब यिनीहरू दुई एक भए आफै भ्रष्टाचारमा लागे। म अब कसैका पछाडि नलागी निर्भीक निडर भएर हिँडेको छु। दुर्गा प्रसाई मर्छ तर झुक्दैन, मर्छ तर बिक्दैन। तपाईँहरूले यस्तो लिडर पाउनु भएको छ। आज मैले पीडितका लागि आवाज उठाउँदा युवा सङ्घले कालो मोसो दल्यो, दलिहाल्यो। अहिले त एक चोर लुगा झोलामा बोकेर हिँड्छु, दल्यो भने खातखुत धोइहाल्यो, अर्को लुगा लगायो हिँडिहाल्यो। कुरा बुझ्नु भएन। यहाँ केही युवा सङ्घले कालो मोसो ल्याएको भए दलिहाले हुन्छ, जति दलौ दल, तिमीहरूको नेता जस्तो भ्रष्टाचार मैले गरेको छैन। म सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज हो, धनी मान्छेको होइन। आन्दोलन तुइयो, दुर्गा प्रसाई सकियो भन्छन्। गिरिजाको पालामा यति लामा लामा माइक बनाएर भाषण सुनाउनु पर्थ्यो, प्रचण्डको पालामा बन्दुक बोकेर हिँड्नु पर्थ्यो। मेरो पालामा त बन्दुक नै यही अगाडि छन् भन्दै दुर्गा प्रसाईले यस्तो भाषण सुनाएका थिए। यता भने पाल्पाको तिनौ गाउँपालिका 6मा जीप दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। अन्य 16 जना घाइते भएका छन्। डुम्रेबाट चिदिसतर्फ जाँदै गरेको लु 1 ज 2371 नम्बरको जीप मंगलबार अपराह्न 4:30 बजे पाल्पाको मस्याम स्थित इको फार्म हाउस नजिकै दुर्घटना हुँदा 7 महिला र 3 पुरुषको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी एवं डीएसपी सुगन श्रेष्ठका अनुसार मृत्यु हुनेमा पाल्पाको तिनौ गाउँपालिका 6 की 60 वर्षीय यन कुमारी पन्त, 28 वर्षीय उर्मिला अस्लामी, 39 वर्षीय रामबहादुर अस्लामी र 67 वर्षीय कृष्णबहादुर अस्लामी रहेका छन्। यस्तै पाल्पाको तिनौ गाउँपालिका 2 खुर्सानी बस्ने 20 वर्षीय गीता सुनार, पाल्पाको रिब्दीकोट गाउँपालिका 1 खेया बस्ने 66 वर्षीय विष्णुकला कामी र सोही ठाउँकी 65 वर्षीय दिलकुमारी सुनारको पनि दुर्घटनामा मृत्यु भएको छ। यसैगरी रूपन्देहीको बुटवल उपमहानगरपालिका 14 तामनगर बस्ने 70 वर्षीय चन्द्रगोपाल रणवाल, बुटवल 14कै 60 वर्षीय चुना रणपाल र रूपन्देहीको देवदह नगरपालिका 5 की 29 वर्षीय दिलमाया जीसीको पनि दुर्घटनामा मृत्यु भएको डीएसपी श्रेष्ठले जानकारी दिएका छन्। प्रहरीले जीप चालक पाल्पाको तानसेन नगरपालिका 10 बस्ने 45 वर्षीय दानबहादुर चिदीलाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार मुस्ताङ जीप आफै अनियन्त्रित भई कच्ची सडकबाट करिब 300 मिटर तल खसेको हो। दुर्घटनाको जानकारी पाएपछि प्रहरी चौकी प्रभास र जिल्ला प्रहरी कार्यालय पाल्पाबाट टोली परिचालित भएका थिए। उनीहरूले घाइतेहरूलाई उद्धार गरी लुम्बिनी मेडिकल कलेजमा उपचारका लागि पठाएका थिए। अत्याधिक लोडका कारण जीप दुर्घटना भएको प्रहरी उपरीक्षक हेरबम शर्माले बताएका छन्। क्षमताभन्दा बढी लोडका कारण उकालोमा तान्न नसक्दा ब्याक भएर जीप दुर्घटना भएको प्रहरी उपरीक्षक शर्माको भनाइरहेको छ।
गलत कृत्यलाई कारबाही गर्दा भ्रष्ट कर्मचारीको मात्रै हो मनोबल खस्किने भन्दै मेयर बालेन शाहले व्यङ्ग्य गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले कार्यपालिका सदस्यहरूप्रति आक्रोश पोखेका छन्। मंगलबारको कार्यपालिका बैठकमा सदस्यहरूले कर्मचारीलाई स्पष्टीकरण सोधेको विषयमा बालेनलाई प्रश्न गरेका थिए। सोही विषयमा उनले सामाजिक सञ्जाल मार्फत आक्रोशित व्यक्त गरे। बालेनले सामाजिक सञ्जालमा लेखेका छन्, कर्मचारीबाट के गलत भएको हो भन्ने पनि थाहा छ। कर्मचारी स्वयंले मैले गल्ती गरेको हो भनेर लिखित रूपमा स्वीकारेको पनि थाहा छ। यति हुँदाहुँदै पनि अब के गर्ने भनेर कार्यपालिकाबाट अगाडि बढ्न रोक्नुको अर्थ हो वडाध्यक्षज्यूहरूको आफ्नो पार्टीको कर्मचारीलाई बनाउने खेला। यसलाई कर्मचारीको मनोबल के हुन्छ, मेयरले एकलौटी गर्न पाइँदैन भन्ने जस्ता प्रश्नले छोप्न खोजिन्छ। साँच्चै भ्रममा हुनुहुन्छ भने निस्कनुहोस् होला। चोरभन्दा कसले खुट्टा तान्छ भन्ने जग जाहेर छ। चोरभन्दा झस्किएर आफ्नो खुट्टा तान्नेहरूप्रति हाम्रो शङ्का छ। प्रश्न हुनुहोस्, गलत कृत्यलाई कारवाही गर्दा भ्रष्ट कमिसनखोर कर्मचारीहरूको मात्रै हो मनोबल खस्किने, स्वच्छ कर्मचारीको मनोबल झन उच्च हुन्छ भन्दै मेयर शाहले यस्तो सेयर गरेका हुन्। संस्थागत कुशासनका कारण सहकारी क्षेत्रमा समस्या निम्तिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। पार्टीको अर्थनीति विभागले तयार पारेको सहकारी र लघुवित्त संस्थाहरूको समस्या र समाधानका नीतिगत उपाय र योजना विषयक अध्ययन प्रतिवेदनले यस्तो देखाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र सोही पार्टीको उपसभापति तथा अर्थनीति विभाग प्रमुख स्वर्णिम वाग्लेले मंगलबार उक्त प्रतिवेदन प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएका छन्। प्राय संस्थामा लेखा सुपरिवेक्षण समिति, जोखिम व्यवस्थापन समिति लगायत आन्तरिक समिति नाम मात्रको अवस्थामा रहनु र ऋण प्रवाह गर्दा बखत सही जोखिम मूल्याङ्कन नगरिनु र बिना धितो ऋण प्रवाह गरिनुले सञ्चालकहरूले बचतकर्ताले संस्थालाई गरेको विश्वासको अवमूल्यन भएको प्रतिवेदनको निष्कर्ष रहेको छ। संस्थाको दण्डको कुनै हेक्का नराखी सञ्चालकहरूले बचतकर्ताको सञ्चित रकम आफैले निजी लाभका लागि दुरुपयोग गरेको र उत्पादन क्षेत्रभन्दा पनि सट्टेबाजीमा आधारित लगानी गरी सदस्यको रकमलाई जोखिममा पारेको अवस्था छ, प्रतिवेदनमा भनिएको छ। धेरै सहकारी तथा लघुवित्तमा सानो ऋणका लागि राखिएको धितो पुरै हडप्ने प्रवृत्ति र ऋणीलाई थाहै नदिई जग्गा नमासी वा लिलाम गर्ने गैर कानुनी अभ्यास गर्ने गरेको समेत पाइएको छ भनी यस्तो विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा माओवादी केन्द्रका लाभका लागि आफूहरूले गठबन्धन नगरेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग गठबन्धन फलदायी नभएको बताएपछि नेता शेखर कोइरालाले यस्तो बताएका हुन्। राणा र राजाको घुर्क्याई नखाएको काङ्ग्रेसलाई प्रधानमन्त्री प्रचण्डको घुर्क्याई मान्ने नहुने नेता शेखर कोइरालाको भनाइरहेको छ। काङ्ग्रेससँगको गठबन्धन फलदायी नभए प्रचण्डलाई सहकार्य छोड्न कसैले नरोकेको उनले स्पष्ट समेत पारेका छन्। उनी भन्छन्, प्रचण्डजीको अभिव्यक्तिबारे काङ्ग्रेसले अब छलफल गर्छ। प्रचण्डजीलाई लाभ दिनका लागि काङ्ग्रेसले गठबन्धन गरेको होइन होला। उहाँले यस्तो किन बोलिरहनु भएको हो थाहा छैन। उहाँहरूले विश्वासको वातावरण बिगार्नुमा कोशी प्रदेशको राष्ट्रिय सभा चुनाव र मुख्यमन्त्री जोड्नुहुन्छ। गठबन्धनमा कोही कोशी प्रदेश नेपाली काङ्ग्रेसको भागमा थियो नि। नेपाली काङ्ग्रेसको मुख्यमन्त्रीले विश्वासको मत लिन सकेनन्, त्यहाँ मुख्यमन्त्री कसको हुनुपर्ने, नभए सबै माओवादीलाई दिए भइहाल्यो नि। चुनावको कुरा के छ, गोप्य मतदानमा कसले के गर्यो हामीले के थाहा हुन्छ। माओवादी केन्द्रको उम्मेद्वार हार्नुमा नेपाली काङ्ग्रेसलाई दोष दिएर हुन्छ। गठबन्धनमा काङ्ग्रेसले विश्वासको वातावरण बिगारेको छैन। माओवादीसँग गठबन्धनमा भएको सहमति अनुसार काङ्ग्रेस अगाडि बढेको छ भन्दै उनले यस्तो बताएका छन्।